अय्यूबको पुस्तक अध्याय 17। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त्य आइपुगेको छ, चिहान मेरो निम्ति तयार छ। म जता फर्के पनि मानिसहरू मलाई ठट्टा गर्छन्, मेरो आँखाले तिनीहरूको विरुद्धलाई मात्र हेर्नुपर्छ। हे परमेश्वर, तपाईँले माग गर्नुभएको धरौटी मलाई दिनुहोस्, किनभने अरू को मेरो निम्ति जमानी बसिदिन्छ र? तपाईँले ती मानिसहरूलाई विजयी तुल्याउनु हुने छैन, जसका मनको सम्झने शक्ति तपाईँले बन्द गरिदिनु भएको छ। यदि पुरस्कारको निम्ति मानिसले आफ्नो मित्रहरूको बदनामी गर्छ भने त्यसका छोराहरूका आँखा कमजोर हुनेछन्। म त सबै देशका एउटा उखानको पात्र बनेको छु, एउटा मानिस जसको अनुहारमा सबैले थुक्छन्। मेरो आँखा अफसोसले धमिला भएका छन्, मेरा सम्पूर्ण शरीर नै छाया जस्तै सुकिगएका छन्। यसले गर्दा इमान्दार मानिसहरू अलमल्ल परेका छन् अनि निर्दोष मानिसहरू डराएर थरथर भएका छन्। यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छन् अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। तर आऊ सबै फेरि कोसिस गर, तिमीहरूका बीचमा त म एउटा बुद्धिमान मानिस पाउने छैन। मेरो दिन बितिसके, मेरा युद्धिहरू विफल भए र मेरा हृदयको इच्छा खत्तम भयो। यी मानिसहरू दिन चाहिँ रातमा परिवर्तन गर्छन्, अन्धकार हुन लाग्दा तिनीहरू भन्छन्, उज्यालो नजिक छ। यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाएँ भने, यदि मैले भ्रष्टतालाई तपाईँ मेरो बाबु र किरालाई तपाईँ मेरी आमा अथवा मेरे दिदी बहिनीहरू भनी पुकारे भने, मेरो आशा कहाँ गयो त? र कसले मेरो निम्ति केही आशा देख्न सक्ला? के यो मृत्युको ढोकामा जान्छ? के हामी सँगै धुलोमा मर्नेछौँ? अय्यूबको पुस्तक अध्याय 18। तब बिल्दद सुहीले यसो भनेर जवाब दिए, यी भाषणहरूलाई तपाईँले कहिले बन्द हुन्छ? समझदार हुनुहोस् र हामी कुरा गर्न सक्नेछौँ। हामीलाई किन पशु झैँ व्यवहार गरिन्छ र तपाईँको बीचमा हामी मूर्खहरू ठहरिएका छौँ? तपाईँ जसले रिसमा आफूलाई छिया छिया पार्नुहुन्छ, के तपाईँको खातिर पृथ्वीलाई त्यागिदिने अथवा पहराहरू तिनीहरूका ठाउँबाट हटाउनु? दुष्टको बत्ती निभाइन्छ, त्यसको आगोबाट फेरि कुनै ज्वाला निस्किँदैन। त्यसको पालमा ज्योति अँध्यारो हुन्छ, त्यसको बत्ती निभ्छ, त्यसको पाइलाको शक्ति कमजोर हुन्छ, त्यसको आफ्नै युद्धिले त्यसलाई लडाउँछ। त्यसका खुट्टा पासोमा झेलिन्छ, पासोमा डोरीले त्यसलाई कसेर बाँध्छ। त्यसको लागि गलपासो भुइँमा लुकाइराखेको छ र जाल त्यसको बाटोमा तेर्सिएको हुन्छ। डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेद्छ। विपत्ति त्यसको निम्ति भोकाएको हुन्छ, त्यो लड्दा दुर्घटनाले त्यसलाई पर्खिरहेको हुन्छ। त्यसले त्यसको छालाको अंशहरू खाइहाल्छ। मृत्युको पहिलो सन्तानले त्यसको हात खुट्टा खान्छ। त्यसको घरको सुरक्षाबाट पनि त्यसलाई तानेर निकाल्छ र त्यसलाई त्रासको राजा कहाँ लैजान्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको छ। त्यसका तलतिरका जराहरू सुक्छन्, त्यसका माथिका हाँगाहरू ओइलाउँछन्। पृथ्वीबाट त्यसको सम्झना लोप हुन्छ, संसारमा त्यसको नाउँ निशानै रहने छैन। त्यो उज्यालोबाट अँध्यारोमा धपाइन्छ र संसारबाट निकालिन्छ। आफ्ना मानिसहरूका बीचमा त्यसको आफ्नो कुनै सन्तान छैन। आफू एकपल्ट बसेको ठाउँमा कोही बाँचेको हुने छैन। पश्चिमका मानिसहरू त्यसका दशा सुनेर छक्क पर्नेछन्, पूर्वका मानिसहरू डरले काम्नेछन्। दुष्ट काम गर्नेहरूको घर यस्तै हुनेछ, परमेश्वरको वास्ता नगर्नेहरूको घर यस्तै हुनेछ।
अयुबको पुस्तक 19 अध्याय। तब अयुबले जवाफ दिए, कहिलेसम्म तपाईँहरू मलाई दुःख दिनुहुन्छ र वचनहरूले मलाई आघात गर्नुहुन्छ? 10 पल्ट तपाईँहरूले मलाई अपमान गर्नुभयो र निर्लज्ज भएर मलाई आक्रमण गर्नुभयो। वास्तवमा यदि मैले भुल गरेको भए तापनि भुल त मेरै नै हो। तर यदि साँच्चै तपाईँहरू मभन्दा माथि आफूलाई उचाल्नुहुन्छ र मेरो नम्रतालाई मेरो विरुद्धमा प्रयोग गर्नुहुन्छ भने म यो तपाईँहरूलाई भन्दछु कि परमेश्वरले नै मलाई अपराधी तुल्याउनु भएको हो र उहाँले मेरो चारैतिर जाल फिजाउनु भएको हो। अन्याय भयो भनी यदि म कराएँ भने कसैले जवाब दिँदैनन्। सहायताको निम्ति बिन्ती गरेँ भने पनि म न्याय पाउँदिनँ। उहाँले मेरो बाटोमा पर्खाल लगाउनु भयो र म निस्कन सक्दिनँ। मेरो बाटाहरूलाई उहाँले अन्धकारद्वारा छोप्नु भएको छ। उहाँले मेरो जम्मै मान खोस्नु भएको छ। उहाँले मेरो शिरबाट मुकुट उतारिदिनु भयो। उहाँले चारैतिरबाट म खतम नहुन्जेल मलाई हिर्काउनुहुन्छ। रुख उखेले झैँ उहाँले मेरो आशा टुटाइदिनुहुन्छ। उहाँको रिस म माथि साह्रै परेको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। मलाई आक्रमण गर्नलाई उहाँले फौज पठाउनुहुन्छ र तिनीहरू मेरो पालको चारैतिर छाउनी हाल्छन्। उहाँले मेरो दाजुभाइहरूलाई मबाट पराई बनाउनु भएको छ। मेरा मित्रहरूबाट मबाट बिल्कुलै अलग रहन्छ। मेरा कुटुम्बहरू र चिनजानाहरू पछि हट्छन्। मेरा साथीहरूले मलाई बिर्सेका छन्। मेरा पाहुना र दासीहरूले मलाई बिराना झैँ व्यवहार गर्छन्। तिनीहरूका दृष्टिमा म त एक विदेशी भएको छु। मेरो दासलाई म बोलाउँछु तर त्यसले उत्तर दिँदैन। यद्यपि म आफ्नै मुखले बिन्ती गर्दछु, मेरो सास मेरो पत्नीलाई दुर्गन्धमय लाग्छ। मेरा आफ्नै दाजुभाइका अगाडि म गनाउने भएको छु। ससाना केटाहरूले समेत मलाई घृणा गर्छन् र म देखा पर्दा तिनीहरू गिल्ला गर्छन्। मेरा सबै घनिष्ठ साथीहरू मलाई घृणा गर्छन् अनि मैले प्रेम गरेकाहरू मेरा विरुद्धमा उठेका छन्। म त हाड र छाला भएको छु। म त मरिसकेरै बाँचेको छु। दया गर्नुहोस् हे मेरा मित्र हो, दया गर्नुहोस्, किनभने परमेश्वरको हात म माथि परेको छ। परमेश्वरले मेरो खेदो गर्नुभए झैँ तपाईँहरू किन खेदो गर्नुहुन्छ? के तपाईँहरूले मलाई सताउनु भएको पुगेन र? मेरा वचनहरूका शिलाहरूमा लेखिएका भए, ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिदिएको भए। तर म त जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ। सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्र कता कता लालायत बन्छ। यदि तपाईँहरूले मलाई यसो भन्नुभयो भने हामीले उसलाई कसरी लखेट्ने? किनकि दुःखका जड तिनी आफै हुन्। तपाईँहरू तरबारदेखि होसियार रहनुहोस्, किनकि क्रोधको तरबारद्वारा दण्ड ल्याउनेछ र त्यहाँ न्याय छ भनी तपाईँ जान्नुहुनेछ।
अय्यूबको पुस्तक अध्याय 20। तब सोपार नमातीले जवाब दिए, मेरा मनको पीरले जवाब दिन मलाई उक्साएको छ, किनकि मलाई साह्रै अशान्ति भएको छ। मलाई निन्दित तुल्याउने गाली मैले सुनेको छु। मेरो समझशक्तिले मलाई जवाब दिन प्रेरित गरेको छ। तपाईँलाई निश्चय यो कुरा थाहा छ कि यस्तो त समयको सुरुदेखि नै भएर आउँदैछ, मानिसलाई पृथ्वीमा राखेको समयदेखि नै। दुष्टहरूको विजय थोरै दिनको निम्ति मात्र हो। ईश्वरहीन मानिसको आनन्द क्षणभरको निम्ति मात्र रहन्छ। त्यसको घमण्ड आकाश जतिकै अग्लो भएर उठे तापनि र त्यसको शिरले बादललाई छोए तापनि त्यो आफ्नै मल जस्तै बिल्कुल खत्तम भएर नष्ट हुन्छ र त्यसलाई देख्ने सबैले भन्नेछन्, त्यो कहाँ गयो खोइ? सपना झैँ कहिले नभेटाइने गरी त्यो हराइहाल्छ। रातको दर्शन झैँ त्यो लोप भइहाल्छ। त्यसलाई देख्ने आँखाले फेरि त्यसलाई कहिले देख्ने छैन, त्यसको ठाउँले त्यसलाई कहिले हेर्ने छैन। त्यसका छोराहरूले कङ्गालीहरूसित सम्बन्ध सच्याउनेछन् र त्यसका आफ्नै हातले आफ्ना धन सम्पत्तिहरू फर्काउनेछ। युवावस्था र बल त्यसका हड्डी हड्डीमा भए तापनि ती त्यससँगै धुलोमा परिरहनेछन्। खराब कुरा त्यसको मुखमा मिठो लागे तापनि, जिब्रोले त्यसलाई लटपटाएर मिठो बनाए तापनि, त्यसलाई छोड्न नसके तापनि र मुखमा राखी छोडे तापनि त्यसको खानेकुरा त्यसको पेटमा अमिलो हुनेछ र साँपको विष झैँ त्यो त्यसभित्र परिवर्तन हुनेछ। त्यसले निलेको धन सम्पत्ति त्यसले फेरि वमन गरेर निकाल्छ। परमेश्वरले त्यसलाई त्यो उखेल्न लगाउनुहुन्छ। त्यसले साबे सर्पको विष चुस्छ, विषालु साँपको दाँतले त्यसलाई मार्छ। त्यसले मह र तर्कको खोला तथा नदीहरूमा रमाइलो गर्ने छैन। आफूले परिश्रम गरेका कुराहरू नखाइकनै फिर्ता दिनुपर्छ। आफ्नो व्यापारका नाफाहरूमा त्यसले आनन्द मनाउन पाउने छैन, किनभने त्यसले गरिबीमाथि थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबनाएका घरहरू त्यसले बलपूर्वक कब्जा गरेको छ, किनभने त्यसको भोक शान्त हुने छैन। त्यसले आफ्नो सम्पत्तिले आफूलाई बचाउन सक्दैन। खानालाई त्यसको निम्ति केही पनि रहेन। त्यसको सुदिन धेरै दिनसम्म रहँदैन। त्यसको प्रशस्ततामा पनि त्यसको दुःखले त्यसलाई उछेल्नेछ। पुरा कष्ट त्यसमाथि आइलाग्नेछ। त्यसले आफ्नो पेट भरेपछि परमेश्वरले आफ्नो क्रोध त्यसमाथि पोखाउनुहुनेछ र त्यसमाथि कडा मुक्का बर्साउनुहुनेछ। फलामका हतियारहरूको चोटबाट भागे तापनि काँसको टुप्पा भएको काँडेले त्यसलाई छेड्नेछ। त्यसले आफ्नो ढाडबाट त्यसलाई निकाल्नेछ। त्यसको चम्कने टुप्पो त्यसको कलेजोबाट निस्कनेछ। त्रास त्यसमाथि आइपर्नेछ। पूर्ण अन्धकारले त्यसको सम्पत्तिलाई पर्खिरहनेछ। प्रचण्ड आगोले त्यसलाई भस्म पार्नेछ र त्यसका पालमा बाँकी भएका कुराहरूलाई नाश गर्नेछ। स्वर्गले त्यसको दोष खुलस्त देखाउनेछ। पृथ्वी त्यसको विरुद्धमा खडा हुनेछ। त्यसको घरलाई बालले परमेश्वरको क्रोधको दिनमा ओर्लदो बाढीले बगाएर लैजानेछ। दुष्ट मानिसको निम्ति परमेश्वरको इनाम र परमेश्वरले ठहराउनु भएको फल यस्तै हुन्छ। आमेन।